कुनै पनि तालीगरले अथवा निर्माण कर्मीले, मिस्त्रीहरूले तालिम लिएको छ भने उहाँलाई सर्टिफिकेट दिने गरेको हुन्छ सरकारले। हामीले पनि दिने गरेका हुन्छौँ, पालिकाले र विभिन्न आइएनजीओले सर्टिफिकेट दिने गरेको हुन्छ। एटलिस्ट त्यो सर्टिफिकेटको फोटो मात्रै भए पनि भयो, चिन्न सकियो नि त उसले तालिम प्राप्त रहेछ भनेर। र भूकम्प प्रतिरोधी तालिम लिएको ठेकदारहरू, निर्माण कर्मीहरू, उनीहरूलाई नै काममा अनिवार्य लगाउनुहोस्। यदि भेटेन भने जो निर्माण कर्मीहरू हुन्छ उहाँलाई चाहिँ नजिकको स्थानीय वडा छ कि नगरपालिका छ कि त्यहाँको प्राविधिकसँग गएर बुझेर सिकेर आएर मात्रै काम गर्न लगाउनुहोस्। नियमित रूपमा वडाका नगरपालिकाका स्थानीय प्राविधिकहरूलाई घरमा आएर चेक जाँच गर्न, घरको सुपरभिजन गर्न लगाउनु, ठिक छ कि छैन बाबु भनेर सोध्ने बानी बसालौँ। संहिता पश्चात गाउँ गाउँ वडा वडामा प्राविधिक पुगेका छन्, एसिस्टेन्ट ओभरसियर लेभलका मान्छे पनि प्राविधिक पुगेका छन्। एटलिस्ट उनीहरूकोसँग सल्लाह लियो भने धेरै कुरा बुझिन्छ। र नक्सा पासलाई अनिवार्य गरौँ। भवन संहिता अथवा सुरक्षित भवन निर्माण गर्ने पहिलो स्टेप भनेको नक्सा त्यही अनुसार बनाउने हो। कस्तो भूकम्प प्रतिरोधी नक्सा कसरी बन्छ त्यो अनुसार नक्सा पास गराउने र पास भएको नक्सा अनुसार घर बनाउने। स्थानीय प्राविधिकसँग सल्लाह गर्ने हो भने हामीले राष्ट्रिय भवन संहिता एनबिसी 205 2024मा फेरि नयाँ रिभिजन आइसकेको छ, हाम्रो वेबसाइटमा पनि छ। त्यही अनुसारको तालिम हामीले विभिन्न पालिकालाई पनि दिइराखेका छौँ। त्यो कोड हेऱ्यो भने सबै कुरा डिटेलिङ त्यसमै छ, कतिको जग राख्ने, जगमा डन्डी कति राख्ने भन्ने कुरा त्यसमा रेडिमेड नै छ, कुनै डिजाइनै गर्नु पर्दैन बिल्डिङ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।